नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै संक्रमित, आज 114 जना थपिएसँगै संक्रमितको संख्या 886 पुग्यो। कोरोना जित्नेको संख्या 183 पुग्यो। आजै 28 जना डिस्चार्ज। प्रदेश नम्बर 2 का मात्रै 97 जना डिस्चार्ज भएको जानकारी। कोरोना संक्रमण नियन्त्रणका लागि तयारीलाई चुस्त दुरुस्त पार्न सांसदहरूको माग। रुकुम घटनाको दोषीलाई कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि सरकारको तयारी। नेपालमा हुन सक्ने क्षति र रोकथामको अध्ययन गर्न प्राविधिक समिति गठन। र बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतबाट पारित। अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसकिएको विपक्षी दलका सांसदहरूको टिप्पणी।
अब खबर विस्तारमा।
नेपालमा बुधबार एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी संख्यामा कोरोना भाइरस संक्रमणका नयाँ बिरामीहरू भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार थप 114 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 886 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बुधबार धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनामा पोजिटिभ देखिएको छ। पोजिटिभ देखिने सबै सप्तरीका हुन्। यसैगरी कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 17 जनामा कोरोना पोजिटिभ देखिएको छ। प्रवक्ता देवकोटाका अनुसार हेटौँडामा भएको परीक्षणमा रौतहटको 7 सहित 8 जनामा कोरोना पोजिटिभ देखिएको छ। पोखरामा भएको परीक्षणमा बागलुङका 4 जनामा पोजिटिभ देखिएको छ। यस्तै दाङमा भएको परीक्षणमा रुकुम पूर्वका 3, दाङका 15 गरी 18 जनामा पोजिटिभ देखिएको छ। भेरी अस्पतालमा भएको परीक्षणमा 16 जना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ रिपोर्ट आएको छ। नयाँ संक्रमितहरूको क्वारेन्टाइनमा उपचार सुरु गरिएको उहाँले बताउनुभयो।
नयाँ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसैगरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना 26 र 41 वर्षीय पुरुष। त्यसैगरी झापाकै कचनकवल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनुभएको छ। त्यसैगरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका 1 जना 25 वर्षीय महिला, त्यसैगरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ, उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमानखोला गाउँपालिकाका 4 जना, जो 21 र 27, 2 जना 21 वर्ष र 2 जना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसैगरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना हुनुहुन्छ, 15, 18 र 23 वर्षका, 15 वर्षका महिला र 18-23 वर्षका पुरुष। त्यसैगरी दाङ घोराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ। त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनुभएको छ। त्यसैगरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना, जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुष रहनुभएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सिराहा सिद्धिचरणका 1 जना 39 वर्षीय पुरुष, सिराहाका थायी ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका 1 जना 35 वर्षीय पुरुष। त्यसैगरी बारा प्रचौता नगरपालिकाका 7 जना, जो 52 वर्षीय महिला र 22 देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका हाल बारामा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ। उहाँहरूको थायी ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल बारामा हुनुहुन्छ। उहाँ 1 जना 41 वर्षीय पुरुष। त्यसैगरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18 देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू। त्यसैगरी रौतहटकै देवाही गोनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै कटहरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै श्री जनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ। उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी मदरसाका रौतहटकै 2 जना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुनुहुन्छ। आजका सबै पहिचान भएका सङ्क्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनुभएको छ। यसरी कुल सङ्क्रमितको सङ्ख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ।
अहिले देशभरिका आइसोलेसनमा 699 जना संक्रमित रहेका छन्। प्रदेश नम्बर 1 मा 73, प्रदेश नम्बर 2 मा 226, बागमती प्रदेशमा 27 र गण्डकी प्रदेशमा 11 आइसोलेसनमा उपचाररत छन्। यस्तै प्रदेश नम्बर 5 मा 325, कर्णाली प्रदेशमा 25 र सुदूरपश्चिम प्रदेशमा 12 जना उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 183 पुगेको छ। तीमध्ये 182 पुरुष र 41 महिला रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 28 जना डिस्चार्ज भएका छन्। विराटनगर स्थित कोशी अस्पतालबाट 4 जना डिस्चार्ज भएका छन्। उनीहरू उदयपुरको भुल्कीका रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यस्तै वीरगञ्ज स्थित नारायणी अस्पतालबाट उपचाररत पर्साका 21 जना डिस्चार्ज भएका छन्। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उपचारपछि बाँकेका 2 र बर्दियाका 1 जना निको भएपछि डिस्चार्ज भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
आजसम्म डिस्चार्ज भएका व्यक्तिहरूको प्रादेशिक विवरण। प्रदेश नम्बर 1 मा हालसम्म 30 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा निको भएर घर फर्किनेको सङ्ख्या 97 छ। बागमती प्रदेशमा 11, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 38 र सुदूरपश्चिम प्रदेशमा 5 जना डिस्चार्ज पश्चात घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 183 पुगेको छ। पछिल्लो अपडेटमा थप 28 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू नारायणी अस्पतालबाट 21 जना जो पर्साका हुनुहुन्थ्यो, 1.5 वर्षका बालकदेखि 62 वर्षका व्यक्तिसम्म हुनुहुन्छ। उहाँहरूमध्ये 5 जना महिला र 16 जना पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11औं दिनदेखि 14औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो।
कोशी अस्पतालबाट 4 जना डिस्चार्ज हुनुभएको छ, जो उदयपुरका हुनुहुन्छ। उहाँहरू 36 देखि 65 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना महिला र 1 जना पुरुष हुनुहुन्छ र उहाँहरू 17औं दिनदेखि 36औं दिनको बीचमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला क्यान्सर प्रखर अस्पतालबाट 3 जना डिस्चार्ज हुनुभएको छ। 2 जना बाँकेका 24 वर्षीय पुरुष 11औं दिनमा र 55 वर्षका महिला 22औं दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी अर्को एकजना बर्दियाका 11 वर्षीय बालिका जो 16औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्जको सङ्ख्या 183 रहेको छ। उहाँहरूमध्ये 142 जना पुरुष र 41 जना महिला हुनुहुन्छ।
प्रवक्ता देवकोटाका अनुसार बुधबारसम्म प्रदेश नम्बर 1 का 30, प्रदेश नम्बर 2 का 97, बागमती प्रदेशका 11 जना कोरोना संक्रमित निको भइसकेका छन्। यस्तै गण्डकी प्रदेशका 2, प्रदेश नम्बर 5 का 38 र सुदूरपश्चिम प्रदेशका 5 जना कोरोना संक्रमित निको भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। ये नेचर नेस्ट टुथपेस्ट,
मेरो फ्यामिलीको दाँतको कम्प्लिट सुरक्षाको लागि।
नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर।
सांसदहरूले कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीलाई चुस्त दुरुस्त पार्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले कोरोना भाइरस संक्रमितको संख्या दैनिक बढिरहँदा भारतीय सीमा र तराईका जिल्लामा परीक्षण किटको अभाव भएको भन्दै उनीहरूले आवश्यक स्वास्थ्य सामग्री आपूर्तिको व्यवस्थालाई चुस्त दुरुस्त राख्न माग गरेका हुन्। त्यस्तै रुकुम पश्चिमको घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्न, खेती लगाउने समय भएकाले किसानलाई धानको बिउ र मल सुलभ ढंगले उपलब्ध गराउन, लकडाउनबाट प्रभावितका लागि राहतको व्यवस्था गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद विमला विकले बर्दियामा कोरोना भाइरस परीक्षण गर्ने सामग्री अभाव भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद भीमसेन दास प्रधानले काठमाडौँका नाकामा रातभर आवत जावत भइरहेको भन्दै नाका सिल गरी क्वारेन्टाइन क्षमता बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद भैरव बहादुर सिंहले विश्व स्वास्थ्य संगठनले जारी गरेको मूल्य मान्यता विपरीत क्वारेन्टाइनमा बसेका नेपालीलाई भारतले लखेट्ने काम गरेको तथा भारतबाट फर्किएकालाई राख्नका लागि सीमा जिल्लामा क्वारेन्टाइन अभाव भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद यज्ञ बहादुर बोगटीले अछाम जिल्लामा ठूलो संख्यामा भारतबाट फर्किएकाहरूको किट अभावका कारण परीक्षण हुन नसकेको गुनासो गर्नुभयो। सांसद रंगमती शाहीले सांसद विकास कोषको रकम स्वास्थ्य परीक्षण र स्वास्थ्य सामग्री खरिदमा लगाउन आग्रह गर्नुभयो। सांसद राजेन्द्र कुमार केसीले आरडीटी विधिबाट हुने परीक्षण रोक्न माग गर्नुभयो। उहाँले विश्व स्वास्थ्य संगठनले समेत मान्यता नदिएको आरडीटी परीक्षणमा जनतालाई किन अलमल पार्नुहुन्छ भनी प्रश्न गर्नुभयो। यस्तै सांसद मिनबहादुर विश्वकर्माले सरकारले सुरक्षाको प्रत्याभूति गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले रौतहटको राजपुर नगरपालिका र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको दावी गर्नुभयो। सांसद विमला नेपाली, लक्ष्मी परियार, महेन्द्र कुमारी लिम्बू र यशोदा गुरुङ सुवेदीले रुकुम पश्चिम चौराजहारी घटनाका दोषी उप कडा कारबाही गर्न माग गर्नुभयो। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना बढेको छ। यससँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उक्त किराबाट नेपालमा हुन सक्ने क्षति र रोकथामको विषयमा अध्ययन गर्न प्राविधिक समिति गठन गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले नेपालमा सलह किरा आउन सक्ने सम्भावना उच्च रहेकाले त्यसको रोकथाम कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न समिति गठन गरिएको बताउनुभयो। उहाँले प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको जानकारी दिनुभयो।
यो सलह किरा चाहिँ खासमा मरुभूमिका आसपासका अलिकति सुक्खा क्षेत्रमा बढी प्रभाव पार्ने, बढी फैलिने किरा हो। र यो किरा चाहिँ एउटा यो फट्याङ्ग्रा वर्गकै किरा हो र असाध्यै ठुलो सङ्ख्यामा यो किरा चाहिँ विकास भएर तिनीहरू धेरै टाढासम्म बसाइँ सराइँ गर्ने र उडेर जाने, जसले गर्दाखेरि चाहिँ जहाँ बसे पुग्छ त्यहाँ चाहिँ ठुलो मात्रामा बोट बिरुवा बाली नाली सब सखाप बनाउने यसको नेचर हुन्छ, यसको प्रकृति त्यस्तो हुन्छ। यो अहिले जुन सलह किराको हामी कुरा गरिरहेछौँ यो चाहिँ अफ्रिकाबाट सुरु भएको हो र त्यो अरबियन देशहरू हुँदै इरान, अफगानिस्तान, पाकिस्तान हुँदै अहिले भारतको राजस्थानबाट राजस्थानमा आयो र राजस्थानबाट चाहिँ फेरि यो चाहिँ दिल्ली, आगराको क्षेत्रसम्म आइपुगेको भन्ने खालको अहिलेको रिपोर्टिङ छ। त्यसो भएको हुँदाखेरि यो किरा नेपालमा आउन पनि सक्छ कि भन्ने खालले चाहिँ हामीले चाहिँ एक खालको अहिले अलि सजगता अपनाउन थालेको अवस्था हो।
सलह किरा फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह प्लेग दिएको छ। यो किरा समूहमा बस्छ र कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किराको करोडौं संख्या हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी खाइदिन्छ। यस्तै एक दिनमा 150 किलोमिटर भन्दा बढी टाढासम्म पुग्न सक्छन्। यो किरा भारतको राजस्थान हुँदै दिल्ली तथा आगराको क्षेत्रसम्म आइपुगेको छ। नेपालमा पनि सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 मा सबैभन्दा पहिला आउन सक्ने अनुमान मन्त्रालयले गरेको छ। त्यसका लागि प्रदेश सरकारका सम्बन्धित मन्त्रालयहरूलाई जानकारी गराइसकेको प्रवक्ता केसीले बताउनुभयो।
तयारीको हिसाबले हामीले जब यो किरा इन्डियामा आइसक्यो अथवा यसको नेपालमा आउँछ नै भनेर अहिले भन्न सकिने अवस्था त छैन, तर नेपालमा पनि आउन सक्ने सम्भावना रह्यो, किनभने राजस्थानबाट जुन मरुभूमिका क्षेत्रहरू हुन् त्यहाँ बढी हुने हो, त्यसबाट यो आगरा र दिल्ली क्षेत्रमा आइसकेका हुनाले नेपालमा पनि आउन सक्छ कि भन्ने सम्भावना हामीले देखेका हुनाले अहिले चाहिँ हामीले चाहिँ त्यसको पूर्व तयारी, पहिलो चाहिँ त यो आउने कि नआउने, यसको जोखिम कति हो भनेर विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसपछि आउने अवस्थामा, आएको अवस्थामा गर्नुपर्ने कामहरू, त्यसका पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ।
मन्त्रालयले सलह किराको आक्रमण र यसको जोखिम तथा रोकथामको बारेमा मिडिया मार्फत किसानहरूलाई जानकारी दिने तयारी समेत थालेको प्रवक्ता केसीले बताउनुभयो। यो किराको प्रकोप खास गरी जेठ महिनादेखि असोज महिनासम्म हुने गर्दछ। जलवायु परिवर्तन र वातावरणमा भएको सुक्खापनले सलह किराको जनसङ्ख्या बढेको अन्तर्राष्ट्रिय कृषि वैज्ञानिकहरूले बताउँदै आएका छन्। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। बुधबार पारित भएको नीति तथा कार्यक्रममा कोरोना भाइरसले पारेको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने उल्लेख गरिएको छ। प्रदेशभित्र निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन हरेक स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण र औषधिको उपलब्धता सुनिश्चित गर्ने, क्यान्सर रोग लागेका विपन्न नागरिकहरूलाई केन्द्र सरकारले दिँदै आएको सहुलियतमा थप सहुलियत दिने नीति पनि प्रदेश सरकारले लिएको छ। सरकारले कृषि, पशुपक्षी र माछा क्षेत्रको आधुनिकीकरण र औद्योगिकरण गरी गुणस्तरीय उत्पादनमा जोड दिने नीति लिएको छ। प्रदेश सरकारले शहीद, बेपत्ता, घाइते र अपाङ्गता भएका परिवारलाई द्वन्द्व पीडितका साथ प्रदेश सरकार कार्यक्रम अन्तर्गत सिप अभिवृद्धि र रोजगारीका अवसर उपलब्ध गराइने नीति पनि लिएको छ। विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसक्ने सांसदहरूले बताएका छन्। कोरोनाबाट प्रभावित जनताहरूका लागि विशेष प्याकेज ल्याउनु पर्ने आवश्यकतामा त्यसो हुन नसकेको सांसदहरूको आरोप छ।
आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै संक्रमित, आज 114 जना थपिएसँगै संक्रमितको संख्या 886 पुग्यो। कोरोना जित्नेको संख्या 183 पुग्यो। आजै 28 जना डिस्चार्ज। प्रदेश नम्बर 2 का मात्रै 97 जना डिस्चार्ज भएको जानकारी। कोरोना संक्रमण नियन्त्रणका लागि तयारीलाई चुस्त दुरुस्त पार्न सांसदहरूको माग। रुकुम घटनाको दोषीलाई कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि सरकारको तयारी। नेपालमा हुन सक्ने क्षति र रोकथामको अध्ययन गर्न प्राविधिक समिति गठन। र बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतबाट पारित। अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसकिएको विपक्षी दलका सांसद।